दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीको झड्का। मदन भण्डारी फाउन्डेसनका नाममा सम्पर्क कार्यालय खोल्दै विद्यादेवी भण्डारी आज कुकुन जाँदैछन् त नेकपा एमालेका प्रभावशाली नेता। यसबारे महत्त्वपूर्ण समाचार। भारतले नेपालको लिपुलेक लुट्न लागेपछि नेताहरू आक्रोशित। प्रधानमन्त्रीको भारत भ्रमणमा लिपुलेक, लिम्पुवाधुरा र कालापानीको विषय उठाउँ भन्दै विश्वप्रकाश शर्माको आग्रह। सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्न बौद्धिक परिषदको माग। लिपुलेकबारे भारत र चीन सहमति मान्य नहुने नेकपा एमालेका नेता राजन भट्टराईको भनाई। प्रधानमन्त्री ओलीलाई कमल थापाको आग्रह। भारत भ्रमणको बेला लिपुलेकबारे निष्कर्षमा पुग्नुहोस्। महेश बस्नेत भन्छन्, क्रान्तिकारी नेता कसरी पतनको चरम तहमा पुग्छ भन्ने ज्वलन्त उदाहरण स्वयं प्रचण्ड हुन् भन्दै के के भन्यो त यसबारे पनि विशेष रिपोर्ट। कोशीका संस्थापन नेकपा एमालेमा विद्यादेवी भण्डारीको त्रास। मैले देशको राजनीतिक छोड्दा सबै गर्ल्याम गुर्लुम ढल्ने हो कि जस्तो लाग्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। विद्यादेवी भण्डारीको थापा गाउँको कार्यालय आज उद्घाटन हुँदै एमालेका प्रभावशाली नेता ईश्वर पोखरेल र युवराज लगायत कुन कुन आउँदैछन् त नेता, यसबारे पनि विशेष रिपोर्ट। नेपाल दबाउने मोदीको रणनीति फेरि नेपाल मिच्दै चीन र भारतबीच यस्तो सम्झौता। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी तह लगाउन इन्दिरा मगर राणा मगरमाथि निराशा निशाना, सत्ता र प्रतिपक्ष फेरि मैदानमा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभाव, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको थापा गाउँको कार्यालय आज उद्घाटन हुँदैछ। नेकपा एमालेका नेता ईश्वर र युवराज जाने भएका छन्। विद्यादेवी भण्डारीले स्थापना गरेको थापा गाउँ स्थित मदन भण्डारी फाउन्डेसनको नाममा रहेको सम्पर्क कार्यालय आज उद्घाटन हुँदैछ। नेकपा एमालेका नेता प्रकाश गौतमका अनुसार बिहिबार दिउँसो 2 बजे नेकपा एमाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी र नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कार्यालय उद्घाटन गर्नेछन्। नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावाली समेत आउने जानकारी उनले दिएका छन्। विद्यादेवी भण्डारीकै अगुवाईमा मदन भण्डारीको स्मृतिमा हरिक महोत्सव मनाउन जननेता मदन भण्डारी 75औं जन्म जयन्ती मूल व्यवस्थापन समिति समेत गठन भएपछि त्यसको सम्पर्क कार्यालय खोलेको हो। विगतमा मदन भण्डारीले चुनाव प्रचार प्रसार गर्नका लागि खोलेको नयाँ घरमा यो घरमा नै अहिले सम्पर्क कार्यालय स्थापना हुन लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने कोशीका संस्थापन नेकपा एमालेमा विद्यादेवी भण्डारीको निकै ठुलो त्रास देखिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र विद्यादेवी भण्डारीको टकराव बढ्दै गएको छ। पूर्व राष्ट्रपति तथा नेकपा एमालेकै पूर्व उपाध्यक्ष समेत रहेकै विद्यादेवी भण्डारीले मंगलबार नेकपा एमाले कार्यालयमा पुगेको विषयमा खुसी हुँदै बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखिन्। उक्त स्ट्याटसमा उनले नेकपा एमाले मोरङ जिल्ला समिति र विराटनगर महानगर समितिलाई धन्यवाद पनि दिएकी छिन्। दर्शक महानुभावहरू, झन्डै एक दशकपछि म नेकपा एमाले मोरङ जिल्ला कमिटिको कार्यालय मदन भण्डारी स्मृति भवन विराटनगर पुगे। त्यहाँ पुगेर दिवंगत नेताहरू नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ, जनताको बहुदलीय जनवाद जबजका प्रेरणा जननेता मदन भण्डारी र नेपालको पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीप्रति श्रद्धासुमन अर्पण गरे। उनले लेखेका छन्, लामो समयपछि पार्टी कार्यालय पुग्दा अत्यन्त खुसी अनुभूत गरेको छु। यस भ्रमणका लागि आवश्यक व्यवस्था मिलाइदिनु भएकोमा नेकपा एमाले मोरङ जिल्ला कमिटी र विराटनगर महानगर कमिटीप्रति हार्दिक प्रकट व्यक्त गर्दछु। उनले भनिन्, तर मंगलबार विद्यादेवी भण्डारी सहभागी हुने विराटनगर स्थित एमाले मोरङको पार्टी कार्यालय पञ्चालीमा आयोजित कार्यक्रममा कार्यकर्ताहरू सहभागी हुने नहुने भन्ने विषयमा एमाले भित्र विवाद सिर्जना भएको थियो। दर्शक महानुभावहरू, तर कोशीमा संस्थापन पक्षमा यति बेला विद्यादेवी भण्डारीको त्रास छ। अर्थात् दर्शक महानुभावहरू, कोशी प्रदेशमै विद्यादेवी भण्डारीलाई मन पराउने नेता कार्यकर्ताहरूको लर्को लागेको देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यता भने नेपाल दबाउने मोदीको रणनीतिमा चीनले पनि के साथ दिएको हो त भन्ने प्रश्न उठेको छ। लिपुलेक, लिम्पुवाधुरा र कालापानी क्षेत्र समेटेर नेपालको सांसदको अभूतपूर्व बहुमतले नयाँ नक्सा जारी गरे तापनि नेपालले यो भूमिको उपयोग गर्न पाएको छैन। भारतले विवादित क्षेत्रमा एकलौटी सडक निर्माणदेखि नेपाललाई पहुँच नै नदिने गरेको बेला चीनले पनि यस्तो विषयलाई नेपाललाई सहभागी नै नगराई भारतलाई सम्झौता गर्ने गरेको छ। के दुई ठुला छिमेकी भारत र चीनले नेपालको सार्वभौम सत्तामाथि जे गर्दा पनि हुने हो भन्ने प्रश्न पनि उठेको छ। के नेपालको आफ्नो कुनै अस्तित्व छैन, यही सिकाएको छ। दर्शक महानुभावहरू, भारत र चीनलाई अन्तर्राष्ट्रिय राजनीतिक मूल्य मान्यताले र नियतले नियम नीति नियमले भन्ने प्रश्न उठ्न र नेपाली जनताहरूले उठाउन जरुरी छ। नेपालीहरूमा यति बेला भारत र चीनको यो कदमले आक्रोश चुलिएको छ। भारत र चीनले नेपाली क्षेत्र जहाँ भारतले आफ्नो कब्जा जमाइरहेको छ त्यही क्षेत्र लिपुलेकलाई प्रयोग गरी व्यापार गर्ने सम्झौता गरिरहेको विषयले नेपालीहरू आक्रोशमा छन्। यति बेला के नेपाललाई दुई ठुला छिमेकी भारत र चीनले नेपालको सार्वभौम सत्तामाथि धावा बोल्न खोजेको हुन्? के भारत र चीनले नेपालको सिमानामा जे गर्दा पनि हुने हो? के नेपालको आफ्नो कुनै अस्तित्व छैन, यही सिकाइएको छ भन्ने प्रश्न उठेको छ। दर्शक महानुभावहरू, खास गरी भारतीय विस्तारवादहरूले नेपालको भूमि चोर्न लागेका हुन्। नेपालको लिपुलेक भारतको थिचोमिचो नेपालसँग मित्रवता डगमगाउँदै चीन। दर्शक महानुभावहरू, चीन त ठिकै छ भन्ने नेपालीहरूले सोच्थे, तर यति बेला चीनले पनि गद्दार गरेको देखिएको छ। तर देशका ब्वासो भनिने नेताहरू भने कुर्सीको लागि मरिहत्ते गरेका छन्। यति बेला दर्शक महानुभावहरू, परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति भने जारी गरेको छ। त्यसले मात्रै नपुग्ने, अब कूटनीतिक पहल गर्नुपर्ने, नेताहरूले वान टु वान वार्ता गर्नुपर्ने लगायतका देखिएका छन् समस्याहरू। दर्शक महानुभावहरू, देशको भूमि भारतीय विस्तारवादहरूले चोरेर भ्याउन लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, देशमा त्यस्तो स्थिति भए तापनि यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई तह लगाउन शेरबहादुर देउवा र केपी शर्मा ओली पछि लागेका छन्। रासपा तह लगाउन इन्दिरामाथि निशाना ताकेका छन् भने सत्ता र प्रतिपक्ष फेरि मैदानमा छन्। दर्शक महानुभावहरू, उपसभामुख हटाउने सत्तारूढ दलको प्रयासले मंगलबार एकाएक केन्द्रीय राजनीतिमा हलचल पैदा भएको छ। मंगलबार सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूलाई खाली पानामा हस्ताक्षर गर्न लगाइएपछि दुवै दलका कतिपय सांसदहरूले समेत आश्चर्य परेका थिए। एमालेका प्राय सबै नेताहरूले खाली पानामै हस्ताक्षर गरे तापनि काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा तथा डाक्टर शेखर कोइराला सहितका अन्य नेता तथा सांसदहरूले हस्ताक्षर गर्न नमानेका हुन्। हस्ताक्षरको प्रमुख उद्देश्य सोमबार राति बालुवाटारमा बसेको दुई दलको बैठकमा उपसभामुख हटाउन गरेको छलफलको प्रयोजनकै दर्शक महानुभावहरू प्रयोजनकै लागि भन्ने नै छ। तर पनि केही सांसदहरूले मंगलबार बिहान काङ्ग्रेस संसदीय दलको कार्यालयमा बोलाइएको सत्तारूढ दलको बैठकको प्रयोजन के थियो भन्ने बारे जानकारी दिन चाहेनन् भने सत्तारूढ दलका प्रमुख सचेतकले पनि उपसभामुख हटाउने बारे छलफल भएको र हस्ताक्षरको प्रयोजन पनि सोकै लागि भन्ने खुलाएनन् र उनीहरूले जनताहरूसँग ढाँट्दै आएका थिए र ढाँटिरहे। तर दर्शक महानुभावहरू, यति बेला पछि खुला भयो कि रासपा तह लगाउन इन्दिरा मगरमाथि र दर्शक महानुभावहरू आफ्ना मानिसहरूलाई नीति र नियमको ठाउँमा दर्शक महानुभावहरू संवैधानिक नियुक्तिमा आफ्ना मानिसहरू नियुक्त गर्नको लागि यो सब प्रपञ्च रहेछ भनेर दर्शक महानुभावहरू देखिएको छ। रविसँगै इन्दिरा पनि यति बेला टार्गेटमा परेकी छिन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने प्रधानमन्त्रीको भारत भ्रमणमा लिपुलेक, लिम्पुवाधुरा र कालापानीको विषय उठाउँ भन्दै विश्वप्रकाश शर्माले माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणमा लिपुलेक, लिम्पुवाधुरा र कालापानीको विषय उठाउनु पर्ने बताएका छन्। भारतले लिपुलेक बारे नेपालको दाबी एकतर्फी र ऐतिहासिक तथ्य विपरीत रहेको बताएपछि महामन्त्री विश्वप्रकाश शर्माले ऐतिहासिक तथ्यहरू तथ्यहरूका आधारमा चीन र भारत दुवैलाई नेपालले विश्वासमा लिन जरुरी रहेको बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले सर्वदलीय सर्वपक्षीय बैठक राख्न पनि सरकारलाई सुझाव दिएका छन्। यसैबीच बैठक मार्फत विकसित घटनाक्रममा हाम्रो एकबद्धता, दृष्टि र साझा प्रतिबद्धता निर्माण गर्ने हाम्रो सांसदले 31 जेठ 2077 मा संविधानको अनुसूची 3 मा सर्वसम्मत पारित गरेर स्पष्ट गरेको चुच्चे नक्साप्रति देशभित्र र अन्तर्राष्ट्रिय जगतमा थप स्पष्टता हुनुपर्दछ। सामाजिक सञ्जाल एक्समा बिहिबार विश्वप्रकाश शर्माले लेखेका छन्। यसैबीच उनले भने भारत र चीन बीच 15 मे 2015 मा लिपुलेखबारे भएको अघिल्लो सहमति उप नेपालले पठाएको कूटनीतिक नोट समेत स्मरण गराउँदै पछिल्लो सहमति उप पुनः कूटनीतिक नोट पठाउने, त्यस्तै नेपाल भारत सीमा र सम्बन्धबारे बौद्धिक सुझावका लागि पनि दुवै देशको सहमतिमा गठित प्रबुद्ध समूहको 7 वर्षअघि तयार प्रतिवेदन दुवै देशका लागि देशका प्रधानमन्त्रीले बुझ्न र त्यसलाई आधार मानेर अन्य विषयहरू समेतको हल खोज्न नेपालका तर्फबाट प्रस्ताव प्रस्तुत गर्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, लिपुलेख नेपालको हो। अनेकौं फरक मतका बीच पनि सिँगै नेपाल एउटै दृष्टि र एउटै प्रतिबद्धतामा उभिन जरुरी रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता लिपुलेखबारे भारत चीन सहमति मान्य नहुने नेकपा एमालेका नेता राजन भट्टराईले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमल थापाले आग्रह गर्दै भारत भ्रमणका बेला लिपुलेखबारे निष्कर्षमा पुग्नुहोस् भनेर पनि सल्लाह र सुझाव दिएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मैले राजनीति छोड्दा सबै गर्ल्याम गुलुम ढल्ने हो कि भन्ने जस्तो लाग्ने पनि लागेको पनि उनले बताएका छन्।